यो हो रौतहट चन्द्रपुर नगरपालिकाको नुनथरमा रहेको बागमती नदी। अहिले यहाँ मोटरबोटबाट यात्रा गर्न सकिन्छ। बागमती नदीमा मोटरबोटबाट यात्रा गर्न सकिने भएपछि प्रसिद्ध धार्मिक स्थल नुनथर जाने पर्यटकको संख्यामा वृद्धि भएको छ। स्थानीयको पहल र सांसद विकास कोषको 20 लाख रुपियाँ सहयोगमा मोटरबोट सञ्चालनमा ल्याइएको हो। यहाँ बागमती जलमार्ग मोटरबोट खरिद उपभोक्ता समितिले मासिक 2 लाख रुपियाँ भाडा तिर्ने गरी मोटरबोट भाडामा ल्याएर सञ्चालन गरिरहेको छ। मोटरबोट सञ्चालक समितिले जलयात्रा गर्न पाउने भएपछि अहिले यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढेको जनाएको छ।
3 नम्बर प्रदेशका माननीय श्री कृष्णप्रसाद दाहालको संसदीय विकास कोषबाट 20 लाख रुपियाँ हाम्रो यसलाई बजेट परेको हुनाले हाम्रो बागमती नदी जलमार्ग निर्माण तथा मोटरबोट खरिद उपभोक्ता समिति मार्फत सञ्चालन गरेको मोटरबोट हो यो। यसमा चाहिँ हामीलाई खास समस्या भनेको पानीको बहावले भइरहेछ अहिले, तर त्यो हुँदाहुँदै पनि र माननीयजीको विशेष पहलमा हामीले यो मोटरबोट चन्द्रपुर नगरपालिकामा अवस्थित वडा नम्बर 1मा यो नुनथर पर्यटकीय क्षेत्र नुनथरदेखि बागमती गाउँपालिका 1, 2 राईगाउँसम्म सञ्चालन गर्ने योजना छ।
गर्मीको मौसममा बागमती नदीको किनारमा मोटरबोट चढेर गर्मी भगाउन र मनोरञ्जन लिन भारतबाट समेत पर्यटकहरू आउने गरेका छन्। रौतहट चन्द्रपुर नगरपालिका नुनथरदेखि मकवानपुरको बागमती नगरपालिकाको राईगाउँसम्म 16 किलोमिटर दूरी करिब आधा घण्टामा पार गर्न सकिन्छ। तर अहिले नदीमा पानीको बहाव कम हुँदा 700 मिटर मात्र यात्रा गर्न सकिन्छ।
बागमती नदीमा चाहिँ अब यस्तो मोटर बोट थिएन। तत्कालीन अब यो 67 साल बैशाख 1 गतेदेखि चाहिँ यहाँनिर चाहिँ यो मोटर बोट परीक्षण कालमा आएको हो र एक महिनाको अवधि र अहिले हामीले हेर्दाखेरि विशेष गरेर चाहिँ यो शनिबार चाहिँ अलिकति बढी मात्रामा चाहिँ यहाँनिर चाहिँ अब जलमार्ग गर्न आउनुहुन्छ।
यस क्षेत्रमा मोटरबोट पूर्ण रूपमा सञ्चालनमा आएमा रौतहट, सिन्धुली, सर्लाही तथा मकवानपुरका स्थानीयहरूको आम्दानीमा सुधार हुने देखिन्छ। जलयात्रा सहज भएमा चारैवटा जिल्लाका नागरिकले यातायातमा सुविधा पाउने र पर्यटकीय क्षेत्रको थप विकास हुने सम्भावना छ। रौतहटबाट मनोज कुमार शाहको रिपोर्ट।